एजुकेसनको एक्जाम भएको थियो, तर त्यसमा चाहिँ ठुलो भयङ्कर नसोचेको रिजल्ट आइसकेको छ। टेस्ट राइड स्कुटर हान्नु अनि कस्तो हुन्छ, त्यसपछि चाहिँ बाइक पनि हान्नुपर्छ है त। स्कुटर त धेरै सजिलो हुन्छ बाइक भन्दा र बाइक स्कुटर कुदाएर बाइक कुदाउँदा क्या मजा आउने नि यार। Hello everyone, today is my day 18 of 21 days daily vlogging challenge. So welcome back to my another new vlog मा। आशा गर्छु सबैजना अस्तव्यस्त एकदम सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। सो तपाईँलाई थाहा थियो होला मैले चाहिँ बाइकको ट्रायलको लाइसेन्सको लागि चाहिँ प्रोसेस गरिरहेको थिएँ। सो अनि मेरो चाहिँ एजुकेसनको एक्जाम भएको थियो, तर त्यसमा चाहिँ ठुलो भयङ्कर नसोचेको रिजल्ट आइसकेको छ। त्यो चाहिँ म अन्तिममा तपाईँलाई भन्ने छु है। सो अनि अब चाहिँ म ट्रायल सेन्टरमा मेरो लगभग 2 दिन जति बाँकी छ सिक्नुपर्ने। सो अब चाहिँ म त्यहाँ सिक्न जान लागेको छु। सो आज चाहिँ तर म बाइक सिक्दिनँ, आज चाहिँ स्कुटर सिक्ने, स्कुटर अनि बाइक दुइटै हान्ने हो। सो आजको भ्लग एकदमै इन्ट्रेस्टिङ र दामी हुनेवाला छ। सो लास्टसम्म हेरेर इन्जोय गर्नु होला। ल म चाहिँ चट्ट तल झरेर पनि चट्ट रेडी भइसकेँ। अनि here is my bag. So यहाँ चाहिँ यो ब्याग चाहिँ एकदम म जहीँ जाँदा पनि बोकिरहेको छु। सो आजभोलि चाहिँ ब्याग नहुँदा पनि कस्तो कस्तो लाग्छ। सो ब्याग चाहिँ एनी how मसँग हुन्छ। सो अब चाहिँ तल चट्ट झरेर मेरो आफ्नै क्रस फायरमा सुई। ल अब चाहिँ लाग्यो है। ए ल चट्ट आज चाहिँ गएर बाइक प्लस स्कुटी दुवै हान्ने हो है। आज चाहिँ गएर चाहिँ एकदमसँगले हान्ने हो। गाडीहरू आएको छ त यार बाइकहरू। सो अनि मेरो रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ भएको छ। त्यो तपाईँहरूसँग म लास्टमा सेयर गर्ने हाल्नेछु। सो भिडियोलाई अन्तिम समय इन्जोय गर्नु होला। ल अब चाहिँ बिस्तारै चट्ट सकेर लाग्थ्यौँ है। चट्ट अनि गएर दामी तरिकाले सिकेर आउनुपर्छ आज चाहिँ। सो फेरि उता मेरो क्लासको सिफ्ट चेन्ज भएको छ क्या आजभोलि चाहिँ। बिहान 8 बजीबाट थियो, तर 8 बजीबाट अलिकति यता ठ्याक्कै मेरो अर्को क्लासमा जुत्ने भएर मैले उताको क्लास चाहिँ बारिस्टाको क्लास चाहिँ 1 बजीबाट गराएको छु। सो मेरो बारिस्टाको क्लास चाहिँ आजबाट 1 बजीबाट 3 बजीसम्म हुन्छ। अनि यता अर्को क्लास चाहिँ छ 8 बजीबाट। सो यता त्यो अर्को क्लास लिइवरियो। अहिले चाहिँ म ड्राइभिङको लागि गइरहेको छु। सो यता मेरो 2 दिन बाँकी छ, 2 दिन कि 3 दिन बाँकी छ नि त। अब यता पनि सक्न लाग्यो। अनि यताको क्लास चाहिँ लिइसकिहालौँ भनेर। कहाँबाट आउँछ यार, सिधा आउँछ त हौ, साइड नलाग्यो कि। ल चट्ट लिएर यताभित्र बस्नुपर्छ जस्तो अब चाहिँ, त्यो त तपाईँहरूलाई थाहा छँदैछ। अनि चट्ट लगाएर यहाँ फोन धेरै हल्लिन्छ अब, किनकि राखेको छ नि त रोटै। सो के भएछ, मान्छे धेरै भिड छ त। What happening there? तर मान्छे त कोही छैन त्यहाँ आज त। ए के नभन्नु। ल स्कुटी सिकिरहेको रहेछ। म नि आइपुग्यो। या ल अब चाहिँ सुरुमा आइभरि त्यहाँ हाजिरी साजिरी गरेँ। अब सुरुमा चाहिँ स्कुटर ट्राई हानिदिनु पऱ्यो है त। राइड सुरुमा टेस्ट राइड स्कुटर हान्नु अनि कस्तो हुन्छ, त्यसपछि चाहिँ बाइक पनि हान्नुपर्छ है त। र रुट चाहिँ यो स्कुटरको पनि सेम रहेछ यो बाइकको जस्तो। सुरुमा चाहिँ स्कुटर पनि एकचोटि टेस्ट राइड हानिदिउँ न होइन, के कस्तो हुन्छ ट्राई। ल स्कुटर पनि टेस्ट, स्कुटर चाहिँ सजिलो हुन्छ। स्कुटर चाहिँ बाइकभन्दा धेरै सजिलो हुन्छ, किनकि यो चाहिँ साइकल जस्तै हो क्या स्कुटर चाहिँ। सो धेरै सजिलो हुन्छ स्कुटर त धेरै सजिलो हुन्छ बाइकभन्दा र। चट्ट यहाँ रोकिदिउँ एकचोटि। तर रोक्नु चाहिँ उतालाई हो, केही छैन। बाइकभन्दा त गाउँका सजिलो हुन्छ। यो चाहिँ साइकल कुदाएको जस्तै हो कि स्कुटर चाहिँ। सुर ब्रेक दुइटैको एउटै हुन्छ, क्लचहरू केही हुँदैन, गियरहरू केही हुँदैन। स्कुटर जति बढायो त्यति बढ्ने स्पिड, अनि पनि धेरै सजिलो हो। यो कुदाइदिनु पऱ्यो बाइक चाहिँ। बाइक पनि हान्थेँ म।
बाइक चाहिँ एकचोटि ट्राई गरिदिउँ है। तर बाइक त पहिला नै कुदाएको लाइसेन्सको लागि। सो न्युटनमै रहेछ। तर चाक चाहिँ बाइक स्कुटर कुदाएर बाइक कुदाउँदा क्या मजा आउने नि यार। तर यो स्कुटर भन्दा बाइक हल्का हो, तर पनि त्यस्तो उ त हुँदैन। तर बाइक कुदाएर स्कुटर कुदाउँदा चाहिँ धेरै मजा आउने यार। आमामा बाइकमा फिलै छुट्टै छ नि, त्यत्रो कबाडी भए पनि। ल अब चट्ट एकचोटि ट्रायल हान्यौँ न है। बाइकमा नि टक्क बाहिर बाहिरबाट चेप्ने हो। सो या साइड लाइट, ब्रेक हल्का स्लो। टक्क निस्किने। पास हुने मान्छे हो नि यसरी पास भयो त। स्कुटर चाहिँ धेरै सजिलो हुन्छ तर बाइक भन्दा चाहिँ। बाइक चाहिँ धेरै सजिलो हुन्छ स्कुटर भन्दा चाहिँ एकदम नै। या ल अब चाहिँ टाइम पनि सक्नु लाग्यो। सो अब चाहिँ फर्किनु पनि पर्छ। आजलाई चाहिँ यति नै कुदाइदिएको मैले। ल आजलाई चाहिँ चट्ट बाइक प्लस स्कुटी नै हान्यो, मजाले सँग कुदाइयो है। स्कुटर चाहिँ पहिले नै हल्का कुदाएको थियो, अलिक सजिलो, फेरि त्यो साइकल जस्तै हुन्छ त्यो अलिकति सजिलो पनि भयो। अनि बाइक त पहिला अहिले धेरै नै दिन भयो सिकेको, त्यो भएर मजाले नै कुदाइहालेँ। सो अनि अब ट्रायलको कुरा गर्नुपर्दा, एजुकेसनको कुरा गर्नुपर्दा चाहिँ मेरो चाहिँ एकदम झुन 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 तरिकाले बिग्रेको छ। सो कसरी चाहिँ भने त्यो रजन र रजन नाम चाहिँ दुइटा परेछ क्या। सो मैले चाहिँ एकजनाको चाहिँ 42 सिरियल नम्बर र मेरो चाहिँ 105 थिएछ, तर मैले चाहिँ मेरो 105 तर मैले चाहिँ 42 नम्बर लेख्दैछु क्या। सो त्यो भएर चाहिँ मेरो लिखितमै स्वाट भयो। त्यो भएर चाहिँ अब चाहिँ लाइसेन्सको लागि प्रोसेस चाहिँ अब 3 महिनापछि मात्रै गर्नु मिल्दो रहेछ। सो अब चाहिँ म 3 महिनापछि मात्रै गर्छु। सो दिमाग खराब भइरहेको छ, चट्ट लाइसेन्स चाहिँ निकालिराखौँ भनेर सोचिरहेको थिएँ, तर पनि केही छैन। अब आफ्टर 3 मन्थ म फेरि लाइसेन्सको प्रोसेसमा जान्छु र निकाल्छु त्यो टाइममा चाहिँ। सो एजुकेसन चाहिँ त्यस्तो हार्ड हुँदैन, तैपनि कस्तो त्यो सिरियल नम्बरले मलाई कन्फ्युज भयो भन्दा मैले नै ध्यान दिइनँ, मेरो मिस्टेक हो। सो मेरो गल्ती अब के हो है, त्यही पनि केही छैन। अबको आफ्टर 3 मन्थ चाहिँ म जसरी पनि निकाल्छु। एजुकेसन त्यस्तो हार्ड पनि छैन, अब चलाउनु पनि सिकिहालेको छ, अब त झन् इजी हुन्छ। सो अब चाहिँ 3 मन्थ पछि दिने हो। ल त अब त्यस्तै त्यस्तै भयो। अब चाहिँ बाइक पनि त्यस्तै हो, सिकेँ है, कुदाउनु जे कुदाउन सकिन्छ, त्यो लाइसेन्स छैन भन्ने मात्रै हो। ल आजको भ्लग यति नै। Thanks for watching this video. Have a good day, take care, see you soon.